हामीले सेक्स वर्कर पत्ता लगाएको चाहिँ तिनवटा क्याटेगोरीको छ है। एउटा सेक्स वर्कर भनेको एकदम धनाढ्य परिवारको हुन्छ, अनि उनीहरूको ग्राहक पनि त्यस्तै ठुलो ठुलो धेरै धेरै पैसाहरू कमाउने, ठुलो ठुलो ठाउँमाहरू काम गर्ने, एकदम यसको हाई प्रोफाइलको हुन्छ उसको पार्टनरहरू पनि भनौँ न ग्राहकहरू। अनि उहाँहरूसँग त्यति हाम्रो कुरा पनि त्यहाँसम्म पुऱ्याउन सक्दैनौँ, किनभने उहाँहरूको बसाइ पनि एकदम ठुलो होटलमा आनन्दले बसेर टक्क कारमा आउनुहुन्छ, स्कुटीमा आउनुहुन्छ, स्वाट्ट जानुहुन्छ होइन,
भनेपछि भिआइपी त्यो छुट्टै ग्राहक लिने, भिआइपी चाहिँ सर्भिस गर्ने खालको हो।
खालको हुनुहुन्छ होइन। अनि एउटा भनेको चाहिँ प्रत्यक्ष होटलमै बस्नुहुन्छ होइन, होटलमै बस्नुहुन्छ, अनि ती होटलमा आउने ग्राहकहरूसँग काम गर्नुहुन्छ भने अर्को भनेको चाहिँ अब जति पनि हाम्रो सेक्स वर्कर दिदीबहिनीहरूसँग हामीले कुरा गर्दा काम गर्दा उहाँहरूले चाहिँ यसलाई पनि एउटा कामको रूपमा चाहिँ लिनपर्छ होइन, किनभने यसलाई एउटा कामको रूपमा लिनुपर्छ र हामीलाई चाहिँ अरू काम सरह चाहिँ अधिकार दिनुपर्छ। जस्तै एउटा डक्टरले काम गर्यो भनेदेखि त्यो डक्टरले गरेको कामलाई चाहिँ मान्यता दिन्छ, एउटा लेबरले गरेको कामलाई चाहिँ मान्यता दिन्छ होइन, एउटा गाईबस्तु हेर्ने गोठालाले हेरौलाले गरेको कामलाई चाहिँ मान्यता दिन्छ नि, यो हाम्रो कामलाई पनि मान्यता चाहिँ दिनपर्छ। यसलाई चाहिँ निरपराधीकरण चाहिँ हुनपर्छ।
होइन नि दर्शकवृन्द, आफ्नो रोजीरोटीको लागि, आफ्नो गुजाराको लागि मानिसले के गर्नु पर्दैन, बाध्यतामा जे पनि गर्नुपर्छ। भनिन्छ सास रहिन्जेल आश हुन्छ। त आफ्नो यो सास र प्राण बचाउनका लागि मानिसले जे पनि गर्नुपर्छ। विशेष गरी नेपालमा नेपालको संविधान र कानुनले सेक्स वर्करहरूलाई अथवा यौन कर्मीहरूलाई राज्यले कानुनी प्रावधान नगरे तापनि लुकीछिपी यौन कर्म अथवा यौन पेसा अपनाउनु परेको बाध्यता छ। त यसै बीचमा हामी यौन कर्मीहरूको हक अधिकार हितको लागि र उहाँहरूको सहयोगको लागि महिला सहयोगी समूहका अगुवाई गर्ने अथवा नेतृत्व गर्ने हामीसँग आज हुनुहुन्छ विमला मल्लाजी। हामी विमलाजीसँग विशेष चर्चा परिचर्चा गर्नेवाला छौँ यौन कर्मीहरूको हक अधिकारको सम्बन्धमा। स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते, हस् धन्यवाद तपाईँहरूलाई पनि।
विमलाजी, के छ हालखबर तपाईँको?
एकदम बेस्ट, राम्रो छ।
पहिलो पटक तपाईँसँग कुराकानी योभन्दा अगाडि गरिसकेको थिएँ, यसले गर्दाखेरि यहाँलाई म पुनः स्वागत गर्न चाहन्छु कि तपाईँसँग कुराकानी गर्दाखेरि थुप्रै कमेन्टहरू आयो त्यो जस्तो तपाईँले सेक्स वर्करहरूको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ, सेक्स वर्करहरूलाई कस्तो कस्तो प्रकारको तपाईँहरूले सहयोग गर्नुहुन्छ?
अब यो हाम्रो चाहिँ यो संस्था चाहिँ होइन 2060 सालमै गठन भएको हो होइन। अनि यसको हेड अफिस चाहिँ काठमाडौँमा जागृति महिला महासङ्घ भनेर छ र यसको चाहिँ 34वटा सिबिओ चाहिँ विभिन्न जिल्लामा छरेर काम गरिरहेछ। र हामीले त्यो 60 सालको कुरा गर्दाखेरि त्यतिखेर चाहिँ हामीलाई काम गर्ने माहौलहरू थिएन, हाम्रो दिदीबहिनीलाई भेट्ने माहौलहरू थिएन, ताकि हामी अलिक राम्री भएर त्यो दिदीबहिनीलाई भेट्न जाँदा पनि यिनीहरू पनि यस्तै रहेछ भन्ने पिछा लाग्ने त्यस्तो कुराहरू हुन्थ्यो। तर अहिले आएर चाहिँ काम गर्दै जाँदा काम गर्दै जाँदाखेरि चाहिँ धेरै फड्कोहरू मारिसकेको छ होइन। अहिले चाहिँ दिदीबहिनीहरू पनि खुलेर आउनुहुन्छ, उहाँहरूले हिंसा भयो भने पहिला चाहिँ आफूलाई भएको हिंसा पनि सहनुहुन्थ्यो भने अहिले चाहिँ कति दिदीबहिनीहरू चाहिँ मलाई यहाँ हिंसा भयो, मलाई चाहिँ होइन ग्राहकले कुटपिट गर्यो अथवा होटलवालाले बढी पैसा लियो, होटलवालाले मात्रै पैसाहरू राखिदियो, हामीलाई दिएन, अनि यस्तो कुराहरू, हाम्रो बच्चाको नागरिकता छैन, जन्म दर्ता छैन, के गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू आउनुहुन्छ।
जस्तो नेपालमा त सेक्स वर्क गर्नलाई अथवा यौन कर्म गर्नलाई अथवा यौन चाहिँ पेसा गर्नलाई त नेपालको कानुन ऐनले चाहिँ बन्देज गरेको छ नि त। यो कसरी सम्भव भइरहेको छ नेपालमा? यौन धन्दा त चलि नै रहेको छ फेरि।
अब यस्तो क्या, कानुनले चाहिँ तपाईँहरूले कानुनको धाराहरू पल्टाएर हेर्नुभयो भने होइन 119 र 20 मा लेखेको छ होइन, यौन व्यवसाय गर्ने महिलालाई होइन, महिलाको बारेमा चाहिँ के भनेको छ भने जसले त्यो यौन व्यवसाय गर्नलाई घरहरू दिन्छ, जसले लगाउँछ त्यो घरहरू कब्जा गरिन्छ, गाडीहरू दियो भने त्यो गाडीहरू कब्जा गरिन्छ भनेर बोलाएको छ भने यौनकर्मीकै हकमा चाहिँ अहिलेसम्म कानुन बोलाएको छैन, यौनकर्मीको हकमा चाहिँ केही पनि कानुन बोलाएको छैन र खास उसलाई चाहिँ त्यस्तो ठुलो मुद्दाहरू पनि लाग्दैन होइन। उहाँहरूलाई चाहिँ त्यो अभद्र व्यवहारको मुद्दाहरू समाइहाल्यो भने पनि अभद्र व्यवहारको मुद्दाहरू लगाइन्छ होइन। र अर्को कुरा चाहिँ तपाईँले मलाई क्वेसन गर्नुभयो होइन, के अरे यो चाहिँ नेपालमा चाहिँ बन्देज गरिरहेछ कानुनले भन्नुभयो, तर कानुनमा चाहिँ त्यस्तो काहीँ पनि छैन। र यदि कानुनले बन्देज गरेको छ भने यत्रो सेक्स वर्करको अर्गनाइजेसनहरूले मिटिङ चलाइरहेछ, कार्यक्रम चलाइराखेको छ, सरकार मार्फत पैसा आइराखेको छ होइन।
अनि त्यस्तै गरेर देश विदेशबाट पैसाहरू आइरहेको छ उनीहरूको राइटको लागि काम गर्नको लागि, हेल्थको लागि काम गर्नको लागि। यदि बन्देज छ भने त अनि त्यो सरकारी लेभलको मान्छेहरू हाम्रो मिटिङमा गइरहेछन्, नागरिक समाजहरू हाम्रो मिटिङमा गइरहेछन्, हाम्रो कुराहरू सुनिरहेछन्। यदि त्यो चाहिँ बन्देज छ भने होइन, त्यो बन्देज भए त बन्देज भएको कामलाई त त्यसरी मिटिङ गर्नै दिनु हुँदैन, यसरी संस्थाहरू चाहिँ बस्न दिनु हुँदैन थियो नि त।
ए भनेको तपाईँको मतलब नेपाल सरकारले अथवा नेपालको संविधानले व्यवस्थाले अघोषित रूपमा अलिखित रूपमा चाहिँ यौन पेसा अथवा यौन कर्मीहरूको लागि चाहिँ छुट गरिएको छ भनेको हो तपाईँले?
कानुनले छुट गरेको पनि छैन, कानुनले त गर नगर, कानुनले त गर नगर केही नै बोलेको छैन होइन।
त्यो त अलिखित रूपमा।
त्यो गर्ने महिलालाई त केही नै बोलेको छैन, बरु गराउनेको लागि चाहिँ बोलेको हुन्छ, जसले त्यसलाई पैसा लिएर गराउँछ, जसले घर भाडा दिन्छ, त्यस्तोहरूलाई चाहिँ गरेको छ। तर त्यो महिलाको लागि चाहिँ गर नगर केही पनि छैन त्यस्तो कानुनमा चाहिँ।
जस्तो अब अन्तर्राष्ट्रिय मुलुकहरूमा त के छ भने यौन चाहिँ कर्म अथवा चाहिँ यौन पेसा गर्नलाई राज्यले विशेष एउटा रेड लाइट एरिया होइन, रेड लाइट एरिया छुटाएको हुन्छ कि यो यो ठाउँहरूमा यो यो स्थानहरूमा चाहिँ यो व्यापार व्यवसाय गर्न पाइने भनेर चाहिँ संविधानमै उल्लेखित गरे हुन्छ। जस्तै भारतको कुरा गर्ने हो भने विशेष गरी बम्बई, केही पहिला हामीले सुन्यौँ नेपाली चेलीबेटीहरू मुम्बईको कोठीमा बिक्री हुन्छ भन्ने पनि हामीले सुन्दै आएको हो, कतिपय खबरहरू हामीले न्युजहरू र हामीले जान्दै आएको कुरा होइन। जस्तो भारतको मुम्बई एरियामा विशेष एउटा एरिया छ, त्यहाँ चाहिँ त्यो पुरै बजारै के हुन्छ, त्यहाँ चाहिँ यौन धन्दा हुन्छ, यौन व्यापार व्यवसाय चल्छ, त्यहाँ चाहिँ किनबेचको कुराहरू हुन्छ। तर नेपालमा के छ, यस्तो रेड लाइट एरिया छुट्याउनु पर्छ कि पर्दैन? तपाईँको के छ राय?
अब यस्तो हो होइन, अब रेड लाइट एरिया त माग गरेको पनि छैन अहिलेसम्म होइन। जति पनि हाम्रो सेक्स वर्कर दिदीबहिनीहरूसँग हामीले कुरा गर्दा काम गर्दा उहाँहरूले चाहिँ यसलाई पनि एउटा कामको रूपमा चाहिँ लिन पर्छ होइन, किनभने यसलाई एउटा कामको रूपमा लिनुपर्छ र हामीलाई चाहिँ अरू काम सरह चाहिँ अधिकार दिनुपर्छ। जस्तै एउटा डक्टरले काम गर्यो भनेदेखि त्यो डक्टरले गरेको कामलाई चाहिँ मान्यता दिन्छ, एउटा लेबरले गरेको कामलाई चाहिँ मान्यता दिन्छ होइन, एउटा गाईबस्तु हेर्ने गोठालाले हेरौलाले गरेको कामलाई चाहिँ मान्यता दिन्छ नि, यो हाम्रो कामलाई पनि मान्यता चाहिँ दिनपर्छ, यसलाई चाहिँ निरपराधीकरण चाहिँ हुनपर्छ भनेको छ होइन।
होइन नि,
त्यो ऊ चाहिँ मागेको छैन, रेड एरिया चाहिँ मागेको छैन र नेपालमा त्यस्तो दिनलाई लायक ठाउँहरू पनि छैन
तर नेपाली त्यो एउटा के छ भन्दाखेरि यसरी चाहिँ यौनकर्मीहरू कानुनबाट प्रहरी देख्दा तर्सिनु पर्ने अथवा कोही नयाँ चाहिँ मान्छे देख्दा तर्सिनु पर्ने, त्यो चाहिँ एउटा आतङ्कित भएर यो पेसा गर्नुभन्दा राज्यले एउटा निश्चित एरिया अथवा एउटा कानुन भनौँ न बनाएर त्यो पेसा गर्नेहरूको लागि एउटा सुरक्षा उपलब्ध गराए राम्रो हुन्थ्यो होला नि त।
होइन। यो यौनकर्मी महिलाहरूलाई मात्रै तर्सेको देख्छ कानुनले होइन, धनी धनाढ्यहरू पनि तर्सिरहेको हुन्छन्, धनीहरू पैसा कमाएर ब्याङ्कमा टन्न राखेको हुन्छन्, एउटा प्रहरी एउटा अलिक नयाँ त्यहाँ प्रहरीको उच्च वर्गको मान्छे आयो भने हात मिलाउन जान्छन्, उनीहरू तर्सेर त त्यहाँ पुग्छ नि, किनभने मैले अवैध व्यवहार गरेर कमाएको सम्पत्ति छ, मलाई पक्रेला भनेर। हाम्रो दिदीबहिनीहरूलाई त त्यस्तो तर्सिनु पर्ने जरुरी केही पनि देख्दिनँ मैले, तर्सिनु त्यसरी अहिले तर्सिनु पनि हुन्न, अहिलेको अवस्थामा तर्सिनु पनि हुन्न।
तर्सने जरुरी छैन। तर नेपाली समाजले त, नेपाली समाज र नेपालको संस्कृतिले र यहाँको चालचलनले त के छ भने यौन धन्दा गर्न अथवा के छ भने यौन पेसा गर्नु हुँदैन भन्छ नि त नेपाली समाजले।
नेपाली समाजले त सबैमा ट्याग लगाइदिएको छ। समाजले त अब छोरी मान्छे राति भएपछि बाहिर निस्किनु हुँदैन भन्छ, छोरा मान्छे मर्दा हो जे गर्दा पनि हुन्छ भन्छ होइन। समाजले गर नगर भन्ने होइन, त्यो त अवस्था र व्यवस्थाले गर्ने हो काम त मान्छेले, समाजले गर नगर भन्दा गर्ने र त्यसो भए समाजले यत्रो मान्छे वैदेशिक रोजगारमा गएको छ, सबैलाई नेपालमा रोजगार दिन सकोस् न त अहिलेको अवस्थामा। त्यो दिदीबहिनीहरूलाई पनि रोजगार दियोस्, जति अहिलेको महँगीलाई धान्ने खालको रोजगार दियोस्, त्यो दिदीबहिनीहरू सबैले काम छोड्नुहुन्छ ल दिनुभयो भने। कोही दिन तयार छ?
भनेपछि बेरोजगारी समस्याकै कारणले गर्दाखेरि बाध्यता परेर कतिपय महिला दिदीबहिनीहरू यौन पेसा अपनाउन चाहिँ बाध्य भएको भन्ने तपाईँको भनाइ त्यो हो?
अब जे कुरालाई पनि होइन बाध्यतै हो मेरो विचारमा, किनभने जुन कुरा हाम्रो विदेश जान पनि त यत्रो धेरै पढेको हुन्छ मान्छेहरूले, यति धेरै पढेको हुन्छ, यति धेरै सिपहरू सिकेर होटल म्यानेजमेन्ट सिकेको हुन्छ, डक्टर पढेको हुन्छ, के पढेको हुन्छ, इन्जिनियर पढेको हुन्छ, उनीहरू बाध्यताले आफ्नै पैसा तिरेर आफै जानुपर्छ उहाँहरू। त्यसैले उहाँ हाम्रो दिदीबहिनीहरूलाई पनि बाध्यतै हो, कुनै काम गर्नलाई चाहिँ बाध्यता पनि हो, इच्छा शक्ति पनि हो, अब रहर पनि हो, चाहना पनि हो, घर परिवार पाल्नुपर्छ। अहिलेको अवस्थामा सबैको घरमा मान्छे रोगी छन्, सुगर लागेको आमा छ, सुगर लागेको बुवा छ, अपाङ्ग भाइ छ, अपाङ्ग दिदीहरू हुन्छ, कस्तो कस्तो परिवारहरू हुन्छ, तर उहाँहरूसँग पैसा हुँदैन। अब पैसा अब तपाईँहरूले अब सरकारले तोकेको जेला 17,000 कति छ, तर काम गर्यो भने तपाईँहरूले कुनै पनि उसमा काम गर्ने ठाउँमा फ्याक्ट्रीमा गएर सोध्नुहोस्, अन्य ठाउँहरूमा गएर सोध्नुहोस्, यी व्यापारीहरूले दिने ती सेवा सुविधाहरू कपडा पसलहरूमा गएर सोध्नुहोस्, कुन चाहिँ चेलीबेटीले त्यहाँ काम गरेर 17,000 नेपाल सरकारले तोकेको पैसाहरू पाएको छ। सबभन्दा कमजोरी त हाम्रो राज्यको छ, किनभने त्यो तोकिदिएको छ नि त 17,000 पैसा तिमीहरूले पाउँछौ काम गरे बापत भनेर छ, तर त्यो पैसा पाए कि पाएन, उसले काम गरे अनुसार 10 सालसम्म उसले त्यो ड्युटीमा त्यो उसलाई कुनै हिंसा भयो कि भएन, त्यहाँ काम गर्दा ऊ सुरक्षित छ कि छैन भनेर हेर्ने काम सरकारको हो कि होइन? तर त्यो अवलोकनहरू केही पनि गर्दैन। अनि अरूले गरेको कामलाई चाहिँ सेक्स वर्कर गर्यो, यौनकर्मी बन्यो, कसले बनायो त, कसले बनायो भन्नु त अहिलेको राजनीतिले जे बनाउँदैछ नि म त यही राजनीतिले बनायो भन्छु। राम्रो भए त किन यस्तो काम गर्छ भन्छु।
जस्तो यौन कर्मीहरूकोले अथवा यौन पेसा अपनाउनेहरूले साधारणतः तपाईँले राज्यले तोकेको महिनाको 17,000 होइन समथिङ चाहिँ एउटा मजदुरीको गरेको एउटा मजदुरको पारिश्रमिक चाहिँ न्यूनतम 17,000 हुनुपर्छ भनिएको छ भने त्यस्तै यौनकर्मीहरूले न्यूनतम कतिदेखि कतिसम्म कमाइरहेका छन् तपाईँको जानकारी अनुसार?
हुन्छ, अब त्यसमा त यस्तो हुन्छ होइन, अब कमाउने कुरामा त अब मान्छेको बुद्धि विवेकले कमाउने हो होइन। एउटा मान्छे जग्गा दलाल गर्छ कति कमाउँछ होला, तपाईँ आफै मलाई एन्सर दिनुहोस्। हो त्यसै उनीहरूले अब बुद्धि लगायो, मान्छेहरू पायो भने राम्रै कमाउँछ, पाएन भने दिनभरि कमाउँदैन पनि।
भनेपछि अब त्यो जग्गा दलालीमा त धेरै चाहिँ तपाईँको चाहिँ त्यहाँ त अब होइन विभिन्न किसिमको खुरापाती, विभिन्न किसिमको चाहिँ त्यहाँ होइन फन्दा, विभिन्न किसिमको तपाईँको चाहिँ त्यहाँ बार्गेनिङ हुन्छ। भनेपछि त्यो यौन पेसा यौनकर्मीहरूको पनि त्यो दलाली त्यो चाहिँ बार्गेनिङ हुन्छ।
यौन पेसामा पनि हुन्छ, यौन पेसामा पनि बार्गेनिङ हुन्छ,
त्यहाँ पनि जग्गा किनबेच जस्तै त्यहाँ बिचौलिया पनि हुन्छ।
बिचौलियाहरू पनि हुन्छ। अहिले त यहाँ धेरै बिचौलियाहरू छ।
मेन चाहिँ जस्तो जग्गामा
अहिले यहाँ यो उसमा यो इटरीको सुनसरीको कुराहरू गर्नु पनि कति धेरै चाहिँ बिचौलियाहरू छ होइन।
है
त्यस्तो कुराहरूलाई चाहिँ हेर्नु पर्यो क्या सरकारले, कहाँ त्यस्तो कुराहरू भइरहेछ। यहाँको स्थानीय सरकारले कमसेकम हाम्रो संस्थामा आउनु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो, अथवा हामीलाई बोलाउनु पर्यो, हामीसँग कुराहरू गर्नु पर्यो। त्यो दिदीबहिनीले किन त्यो काम गरिरहेछ, त्यो कामबाट उनीहरूलाई कति चाहिँ फाइदा भएको छ कि छैन, प्रफिटहरू भएको छ कि छैन, कस्तो उमेरको छ, कतिसम्मको छ, कति शिक्षाको छ भनेर हामीसँग चाहिँ कुराहरू गर्न पर्यो, सोध्न पर्यो, डाटाहरू माग्न पर्यो। अनि हामीलाई चाहिँ सहयोग पनि गर्नु पर्यो कि हामीलाई काम गर्नुको लागि त आर्थिक सहयोग चाहियो नि त, संस्था पाल्नको लागि त त्यतिकै हुँदैन, स्टाफ चाहियो, कुद्न पर्यो। अनि हामीलाई सपोर्ट पनि गर्नु पर्यो क्या। यहाँको स्थानीय सरकारले खै त हामीलाई सपोर्ट गरेको, हामीले सरकारले गर्ने काम हामीले गरेछौँ।
तपाईँले कमसेकम एउटा प्रपोजल बनाएर त लानु पर्यो होला नि त। जस्तो अहिले स्थानीय सरकार जो हुनुहुन्छ अहिले उहाँसम्म चाहिँ तपाईँले जानकारी गराउनु पर्ला, हामीले चाहिँ यस्तो खालको अभियान यस्तो खालको कार्यक्रमहरू चलाइरहेका छौँ भनेर तपाईँले प्रपोजल बनाएर जानु पर्यो होला। त्यसरी जानुभएको छ?
प्रपोजल बनाएर धेरैचोटि गएको छौँ, तर हामीले त्यसरी यो चाहिँ पाएको छैनौँ। यहाँभन्दा अगाडि चाहिँ हाम्रो द्वारिकालाल सर मेयर हुँदाखेरि चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ बोलायो नि, तिमीहरू यस्तो संस्थामा काम गर्दैछ, यस्तो संस्था रहेछ, आऊ बहिनी हो, तिमीहरूलाई के आवश्यक छ भनेर हाम्रो लक्ष्मी दिदीले अनि बोलाएर चाहिँ हामीले एउटा प्रपोजल लेखेर हामीले चाहिँ सहयोग पाएको थियौँ होइन। अब अस्ति चाहिँ एउटा मिटिङमा चाहिँ कुरा गर्दाखेरि एकजना भाइको चाहिँ एकदमै दुःख थियो, उसको आमालाई चाहिँ अब अहिले नजरबन्दी जेलमा राखिएको छ। त्यो भाइको चाहिँ एकदमै बिजोग भएको कारणले कुरा गर्दाखेरि चाहिँ हामीलाई हाम्रो इटहरी नगरपालिकाले सहयोग नगरेको भन्न मिल्दैन। हामीले चाहिँ हाम्रो उपमेयर म्यामसँगै मैले कुरा राख्दाखेरि म्याम यस्तो यस्तो छ, हामीलाई के गर्नुहुन्छ भन्दा उहाँले चाहिँ त्यो भाइलाई चाहिँ 20,000 रुपियाँ चाहिँ उपलब्ध गराइदिनु भएको थियो होइन। एउटा 20,000 दिएर, एउटा पीडितलाई 20,000 दिएर मात्रै त सहयोग हुँदैन नि त। हाम्रो दिदीबहिनीको अब यस्तो यस्तो अवस्था लिएर आउनुहुन्छ होइन, मान्छेले यहाँ मजाकको कुरा गर्छ तर त्यो भित्री गएर हेर्नु भने बिचरा यस्तो यस्तो मान्छेहरू आएको छ, कोहीलाई अब श्रीमानले छोडेर उहाँहरूलाई क्यान्सर भएको छ, त्यही काम अब श्रीमानले छोडिदियो, बच्चा पाल्नु पर्यो, के गरौँ त भन्दा साथीभाइले गर्दाखेरि अब आउनुभयो होटलमा काम गर्दा गर्दै साथीभाइसँग लागेर अब यौन धन्दा गर्न थाल्नुभयो। यौन धन्दा गर्दा गर्दै उहाँलाई ब्रेस्ट क्यान्सर भयो, क्यान्सर भएर एकदम बिजोग छ उहाँको, कोही छैन। यो संस्थाले अलिअलि लगेर कहिले दाल दिएको छ, कहिले चामल तरकारी दिएछ, कहिले 4-5 हजार पैसा दिएछ, कहिले डक्टरलाई लौन भनेर गुहार मागेर उपचारमातिर गएको छ होइन। त्यस्तो क्यान्सर पीडित त यो क्षेत्रमा कति धेरै छन्।
जस्तो तपाईँले भन्नुभयो चाहिँ नि यौन पेसा अपनाइरहँदाखेरि त्यो ब्रेस्ट क्यान्सर भन्नुभयो, त्यो चाहिँ कसरी त्यस्तो हुन्छ?
अब अन्य महिलालाई पनि हुन्छ होइन, ब्रेस्ट क्यान्सर सबैलाई हुन्छ, पाठेघरको क्यान्सर सबै महिलालाई हुन्छ, तर यो हाम्रो दिदीबहिनीलाई चाहिँ अझ बढी हुन्छ।
हुन्छ
किनभने हाम्रो पार्ट भनेको काम गर्ने त अब यौन पेसा गर्नलाई त योनिको काम बढी हुन्छ नि त होइन।
अनि योनिको काम बढी हुँदाखेरि त अब त्यहाँ धेरै त्यो योहरू भएर चाहिँ अब उहाँहरूले सरसफाइ पनि गर्न पाउनुहुन्न।
भनेपछि ब्रेथको पनि काम हुन्छ, ब्रेथको पनि काम हुन्छ।
अब ब्रेसमा पनि अब हुन्छ नि त, ब्रेसहरूलाई पनि चलाउने होइन, अब हुन्छ नि त अपराधी, त्यहाँ त सबै राम्रो मान्छे आउँदैन नि त, जुन पनि आउँछ ग्राहक भनेको। अनि उहाँलाई चाहिँ के हुन्छ भने टेस्ट गर्न जान थाहा हुँदैन क्या, अब HIV test गर्न जान थाहा हुँदैन होइन, आफ्नो स्वास्थ्य टेस्ट गर्ने कुराहरू थाहा हुँदैन। अब थाहा भए पनि उहाँहरू के हुन्छ, लाजले ला मलाई उहाँहरू आफैलाई आफै पनि जब यहाँ संस्थामा आएको दिदीबहिनीहरू त त्यस्तो हुनुहुन्न, कन्फिडेन्स नै हुनुहुन्छ। यहाँ संस्थामा नआइपुगेकोहरूले चाहिँ ला त्यो संस्थामा गयो भने हाम्रो यहीँ आउँदा पनि के भन्नुहुन्छ नि, त्यो संस्थामा गयो भने हाम्रो नाम खुल्छ, भेदभाव खुल्छ, हाम्रो इज्जत जान्छ, हाम्रो घर परिवारले थाहा पाउँछ, जानु हुँदैन भन्नुहुन्छ। अनि त्यो दिदीबहिनी कहिले आइपुग्नुहुन्छ यो संस्थामा भन्दाखेरि एकदमै उपचार गर्ने अवस्थै हुँदैन होइन। उहाँहरूले अब टेस्ट गर्न जानुहुन्न, त्यतिखेर HIV भएको होला, कसैलाई कसैलाई यौन रोग भएको होला, टेस्ट गर्न जानुहुन्न, उपचारमा जानुहुन्न, आफ्नो स्वास्थ्यहरूमा कुन कुन कुरा चाहिँ टेस्ट गर्नुपर्छ भनेर उहाँहरूले जानकारी पाए पनि लालसाना भेदभावको डरले गर्दा उहाँहरू जानुहुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै धेरै चाहिँ अब धेरैभन्दा धेरै हाम्रो उसमा चाहिँ ब्रेस्टको क्यान्सर र हाम्रो चाहिँ योनिमा क्यान्सर भएको दिदीबहिनीहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ होइन।
जस्तो यो यौन पेसा अपनाइरहने दिदीबहिनीहरूले उचित पारिश्रमिक नपाउनेदेखि लिएर बिचौलियाहरूले चाहिँ बढी फाइदा खाने अथवा बिचौलियाहरूले शोषण गर्ने, होटल मालिकहरूले शोषण गर्ने कुराहरू पनि अघि आयो। जस्तो कति प्रकारको बिचौलियाहरू हुन्छ यो यौन पेसा, यो चाहिँ व्यवसायमा?
अब हामीले काम गरेर यत्रो वर्ष भयो होइन, 2060देखि हामीले काम गर्दाखेरि चाहिँ हामीले सेक्स वर्कर पत्ता लगाएको चाहिँ तिनवटा क्याटेगोरीको छ है। एउटा सेक्स वर्कर भनेको एकदम धनाढ्य परिवारको हुन्छ, अनि उनीहरूको ग्राहक पनि त्यस्तै ठुलो ठुलो धेरै धेरै पैसाहरू कमाउने, ठुलो ठुलो ठाउँमाहरू काम गर्ने, एकदम यसको हाई प्रोफाइलको हुन्छ उसको पार्टनरहरू पनि भनौँ न ग्राहकहरू। अनि उहाँहरूसँग त्यति हाम्रो कुरा पनि त्यहाँसम्म पुऱ्याउन सक्दैनौँ, किनभने उहाँहरूको बसाइ पनि एकदम ठुलो होटलमा आनन्दले बसेर टक्क कारमा आउनुहुन्छ, स्कुटीमा आउनुहुन्छ, स्वाट्ट जानुहुन्छ होइन,
भनेपछि भिआइपी, त्यो छुट्टै ग्राहक लिने, भिआइपी चाहिँ सर्भिस गर्ने खालको हो।
खालको हुनुहुन्छ होइन। अनि एउटा भनेको चाहिँ प्रत्यक्ष होटलमै बस्नुहुन्छ होइन, होटलमै बस्नुहुन्छ, अनि ती होटलमा आउने ग्राहकहरूसँग काम गर्नुहुन्छ भने अर्को भनेको चाहिँ अब मोबाइल फोनबाट होइन, साथीहरूकोबाट, अब बाटोहरूमा उभिएर गाडीहरू पर्खेर कुरेर बसेकोलाई भेटेको ग्राहकहरूसँग, अनि यो सामाजिक सञ्जालहरूबाट भेटेको साथीहरूसँग चाहिँ काम गरेको हुन्छ। र हामीले चाहिँ दुईटा वर्गसँग चाहिँ अहिले काम गरेको छौँ, एउटा यो सामाजिक सञ्जालबाट होइन, अनि एउटा चाहिँ प्रत्यक्ष होटलमै बस्ने, अनि त्यहाँबाट चाहिँ त्यो अर्को त्यही त्यो सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ रुमहरू लिएर बस्ने होइन, अनि रुम लिएर बस्ने, अनि कतिले चाहिँ अब रुममा पनि पार्टनरहरूलाई ल्याउने, तर कतिले चाहिँ अब यो घरबेटीहरूले पनि दिँदैन नि त, कोठामा मान्छे धेरै ल्याउन दिँदैन, समाजले दिँदैन भनेर। अनि त्यस पछाडि उहाँले चाहिँ रुम ल्याए पनि त्यो रुममा चाहिँ नल्याउने, तर अन्तै लाने अन्तै बस्ने, अनि कतिले चाहिँ रुमै भाडामा लिएर पनि चलाउने त्यस्तोहरू पनि चाहिँ छ होइन।